नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सचिन सौगात युट्युब च्यानलमा। हामी यो जगतमा प्राणीहरूमध्येको सबैभन्दा श्रेष्ठ प्राणी हौँ। त्यसकारण यो जीवन र जगतको सार्थकता खोज्नको लागि भरमग्दुर प्रयास गर्नै पर्छ। तर यो संसारको पछाडि दौडिएर होइन कि आत्मा, शरीर र जगतको रहस्यलाई बुझेर जीवनको सार्थकता खोजौँ। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभयो भने पक्कै तपाईँको लागि पनि जीवनको यात्राको लागि केही हौसला अवश्य मिल्नेछ, किनकि धनभन्दा ज्ञान पहिलो र महत्त्वपूर्ण छ। त्योभन्दा अघि एकैछिन यता सुन्नुहोस् त। आज हामीलाई मोबाइल हेर्ने बानी लागिसकेको छ। त्यसैले मोबाइल हेर्दा हेर्दै ज्ञानवर्धक, उत्प्रेरणात्मक र मनोरञ्जनात्मक यी तीनै किसिमका भिडियोहरू हेर्दै थाहै नपाई जीवनलाई अगाडि बढाउनका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त। धन्यवाद। अब लागौँ टपिकतर्फ। वास्तवमा जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर हो। मानिस सुखी अर्थात् धनी बन्नका लागि प्रशस्त प्रशस्त धन सम्पत्ति होइन कि स्वस्थ शरीर, स्वस्थ मन र स्वस्थ मेहनतको जरुरत हुन्छ। यसर्थ स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो अनि वफादारी सबैभन्दा विशाल सम्बन्ध हो। भौतिक सम्पत्ति जति धेरै भए पनि मानिसको मनमा लोभीपन छ भने उसलाई अपुग वा अभाव नै लाग्छ। संसारमा धनी मानिस उही हो जोसँग स्वस्थ शरीर छ, निर्लोभी मन छ अनि उनै हो सुखी मानिस पनि। जसले जीवनमा शान्तिको चाहना राख्छ उसले सत्यको खोजी गरी त्यसैको अघि पछि हिँड्नुपर्छ, किनकि अन्तिम शान्ति सत्यतामा मात्र छ, अरू शान्ति भ्रम मात्र हुन्। खुसी अरूसँग होइन, आफैभित्र खोज्नुपर्छ, किनकि मानिसले आफूले आफैलाई त खुसी राख्न सकेको हुँदैन। अरूले दिएको खुसीले कसरी खुसी हुन सकिन्छ? यसको अर्थ आपसमा दुःख दिनु भनेको होइन। खास यो हो कि खुसी आफैभित्र खोज्नुपर्छ। सबैभन्दा बढी खुसी आफैभित्र हुन्छ। तिमी को हौ भन्ने निर्णय अरूलाई गर्न नदेऊ। आफ्नो परिचय आफैले बनाऊ, तर त्यो असल हुनुपर्दछ। भिड जहिले पनि त्यो बाटो हिँड्छ जुन बाटो सजिलो छ, तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। ज्ञान नै प्रकाश हो। यो नभई हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। जीवनको पूर्णता ज्ञानबाट मात्र पाउन सकिन्छ। जिन्दगीको खास सफलता भनेको सिद्धि र मुक्ति हो। सिद्धिको लागि सम्बन्धित ज्ञान चाहिन्छ भने मुक्तिको लागि सम्बन्धित कला चाहिन्छ। मानिस तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। अरूलाई सुनाउनको लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईँलाई सुन्न मानिसहरू परिश्रम गरून्। तपाईँ असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् या नगरून्। आधाभन्दा बढी दुनियाँ त निद्रामै हुन्छ, तर पनि सूर्य जागैरहन्छ। सबै किसिमको ज्ञान चरित्र निर्माण हुनुपर्छ। संसारमा कल्पेको जस्तो गरी जीवन चल्दैन। परिस्थितिका काँडाहरूले जीवन घेरिन्छ। तर यस्तो हुनुमा बुझ्नुपर्ने जरुर कुरा, शरीर, आत्मा र जगतको अन्तर सम्बन्धको विज्ञान नबुझ्नाले नराम्रो परिस्थिति आउँदछ। दिनमा एक न एकपटक आफूसँग कुरा गर्नुहोस्, अन्यथा तपाईले संसारकै सबैभन्दा उत्कृष्ट व्यक्तिसँग कुरा गर्ने अवसर गुमाउँदै हुनुहुन्छ। सफल हुनका लागि यसो गर्नुहोस्, एउटा विचार बनाउनुहोस्, त्यो विचारलाई जिन्दगी बनाउनुहोस्, यसैको बारेमा सोच्नुहोस्, यसैको बारेमा सपना देख्नुहोस्, यही विचारमा बाँच्नुहोस्। तपाईको मन मस्तिष्कले, नसा नसाले, तपाईको शरीरको हरेक अङ्गहरूले त्यही विचारद्वारा भरिन दिनुहोस्। बाँकी विचारलाई अन्तै छाडिदिनुहोस्। यही नै सफलताको माध्यम हो, किनकि कोही पनि मान्छे सबै विषयमा प्रथम हुँदैन। अन्त्यमा यो कुरा स्वीकार गरौँ, जिन्दगी कैयौँ अनुभूतिको एउटा बिम्ब हो, जहाँ उकाली ओह्राली, हार जित, मित्रता दुश्मनी, प्रेम घृणा लगायत यस्ता अनगन्ती अनगन्ती अनुभूतिहरू हुन्छन्। यही हो जिन्दगीको परिभाषा पनि। जिन्दगी कैयौँ अनुभूतिको एउटा बिम्ब हो। जिन्दगी कैयौँ अनुभूतिको एउटा बिम्ब हो। हस् त, आजको यस भिडियोले तपाईको जीवनमा एक कदम भए पनि अगाडि बढ्नका लागि सहायता र हौसला प्रदान गरेको छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।
यस्तै यस्तै ज्ञानवर्धक एवं मनोरञ्जनात्मक भिडियोहरू हेर्दै जीवनलाई कदम कदम अगाडि बढाउनका लागि सब्सक्राइब गर्न नबिर्सनुहोला युट्युब च्यानल सचिन सौगात। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नका लागि पनि नबिर्सिनुहोला। Thank you, bye bye, फेरि भेटौँला।